नमस्ते सबैजनालाई। I hope हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। म चाहिँ अहिले गाउँमा छु, हजुरहरूलाई थाहा नै छ होइन। मैले अघिल्लो भिडियोमा पनि हजुरहरूलाई देखाइसकेको छु मेरो भिडियोहरू। अनि आज चाहिँ हाम्रो चाहिँ घरभित्र चाहिँ त्यो भित्ताहरू चाहिँ लिप्दैछौँ क्या हामीले चाहिँ। अनि त्यही भएर सामानहरू सार्दैछौँ। अनि अहिले लिपिसकेपछि देखाउँछ, यो भित्ताहरू सबै लिप्ने हो आज चाहिँ। मम्मी र म भएर सामानहरू सार्दैछौँ। किचन हो यो चाहिँ। अनि अहिले लिपिसकेपछि चाहिँ हजुरहरूलाई भिडियो देखाउने छु है त।
ल हेर्नु, सब के अरे खाना।
अब चाहिँ यहाँ सामान सार्नुपर्ने हुन्छ। मैले चाहिँ सबै सामानहरू बाहिर लगेर राख्नुपर्ने हुन्छ होइन। सामान पनि धेरै छ कि हाम्रो, लास्टै धेरै सामान छ क्या, झर्लाग्दो होइन। देखाउँछ है मैले। अनि धेरै भयो क्या, मतलब नलिपेको हामीले चाहिँ त्यो अब एकैचोटि दसैँमा लिप्ने भनेको। अनि मम्मी एक्लै हुनुहुन्छ नि त, त्यो भएको भएर गाह्रो हुन्छ भनेर पहिला नै हेल्प गर्दैछु म चाहिँ मम्मीलाई।
अब सबै पखाल्नुपर्छ भरेदेखि।
आजको काम त लास्टै धेरै छ क्या गाइज, आज हाम्रो काम नै यति धेरै छ नि, पुरा यो लिपेर फेरि सबै भाँडा धुनुपर्ने हुन्छ। मैले चाहिँ लगभग सबै सामानहरू झिकेर चाहिँ भ्याइसकेँ। अब यता र अलिकति उता छ, अनि यिनीहरू सबै अब बाहिर राख्नुपर्ने हुन्छ मैले चाहिँ। ओ बक्कियो यार, बक्कियो, ओए सबै झऱ्यो। यिनीहरू चाहिँ पूजाको सामानहरू हो, हाम्रो यस पूजा गर्ने ठाउँको सामानहरू यिनीहरू चाहिँ हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ म एकछिन यहाँ राख्छु। अनि यो चाहिँ हाम्रो यो जनै पूर्णिमामा चाहिँ दुध पोखरी जान्छ क्या मान्छेहरू चाहिँ, धेरैजना दुध पोखरी जान्छन् अनि दर्शन गरेर आउँछ नि त। अनि त्यो भएको भएर चाहिँ मैले मेरो र बहिनीको तर्फबाट, घर फ्यामिलीको तर्फबाट चाहिँ यहाँ रेडी गरिरहेको छु मान्छेसँग पठाउने भनेर। यो अहिले यहाँ राख्छु। आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ, अनि उहाँहरूसँग पठाइदिने भनेर चाहिँ मैले रेडी गरेर राखेको छु।
ए इस्ता भात दाल माछा मासु लाउँछ।
चाहिँ हाम्रो भगवान्को मूर्ति पनि हो, फोटोहरू मूर्ति भन्न आएछ। अब यति लिपेर म कतै घुम्न गएँ भने पनि त मम्मीले यहाँ पछि गाह्रो हुँदैन भनेर चाहिँ मैले यहाँ अहिले लिपिदिन लागेको। पछि त अनि कालो हुँदैन नि त छिटै, अनि त्यो भएपछि सजिलो हुन्छ। अनि त्यही भएर म यहाँ अहिले लिपिदिन लागिरहेको छु।
पूजा त गर्नै पर्यो नि त।
अब चाहिँ म लिप्न सुरु गरिरहेको छु गाइस। मलाई घर पनि लिप्न आउँछ है गाइस, घुम्न मात्रै होइन फेरि। घरको काम सबै आउँछ मलाई चाहिँ। घुम्ने आजभोलि मात्रै घुम्ने भएको हो, नत्र त मैले पहिला सबै कामहरू गर्थेँ होइन।
धान दुई मुरी बोकेर हिँड्नु, खच्चरले धान पनि बोकेर हिँड्थे।
राख्ने ठाउँ छैन कि मेरो हातै दुख्यो। दसैँ आए जस्तो भएछ आइरह यार गाइस, मैले घर लिपेको होइन, दसैँमा मात्र लिपिन्छ नि त घर होइन। अनि कस्तो के अरे दसैँ आए जस्तो भएछ आइरह। ए हातै चिप्लियो।
के यति भएको
यस्तो घर के गरेको छु र मैले, यस्तै त हो नि,
डह्रो डह्रो भएको छ पानी। हो, खै यो चोर्नु
पानी सक्यो यहाँ त।
छ त यहाँ। मोबाइल नगर है।
यति राम्रो लिप्दा पनि यस्तो। यो त अहिले नै हात बलिसक्यो त, धेरै पछि लिपेको हो। आजको काम चाहिँ यही हो हाम्रो चाहिँ, घर लिप्ने, भाँडा धुने।
भैँसी खान कहिले जाने?
जाने अरे।
तल तल चाहिँ मम्मी लिप्नुहुन्छ, माथि माथि चाहिँ मैले लिप्छु। यस्तो होइन अब
घोसो घोसो।
त्यो अलिक बाक्लो गर्ने हो।
पुग्छ। हाम्रो दसैँ आएको।
ला खाना सबै खस्यो।
कहाँ
के के बोल्छिन् भाइ, मेरो मलाई झ्याउ आउँछ। अनि दुईटा यहाँ चाहिँ सामानहरू सबै लथालिङ्ग छ होइन। अनि यो सबै यहाँबाट यता सबै लिपेर भ्याइसक्यौँ।
कति राख्दैछ त्यो सानोले।
अनि यता यो माथि जाने बाटोतिर सामानहरू सबै च्यालाचिल छ। हामी चाहिँ खाना पकाइराखेको छ, खाना खाएको छैन। अहिले 12 बजिसक्यो। अनि सामानहरू यस्तो छ। अब फेरि यो सबै सुक्छ, अनि सुकेपछि हल्का मिलाएर त्यसपछि चाहिँ यो भाँडाहरू धुनुपर्छ। अनि भाँडा धोएर अनि स्याट्ट मिलाउनुपर्छ किचनलाई चाहिँ। उता मम्मी चाहिँ उता बत्ती बाल्दै उता लिप्दै हुनुहुन्छ।
भरे हेरौँ न।
अब मेरो चाहिँ यति छ। अब लिप्नु पर्ने भनेको यति यति मात्रै हो। अनि लगभग सबै भ्याइसक्छ। अनि भाँडा धुनुपर्ने छ फेरि। हिजो ल्याएको टुसा हो त्यो चाहिँ। अनि यहाँ भर्खरै फुपूले कता गयो, काँक्रो ल्याइदिनु भएको छ। यहाँ चाहिँ काँक्रो चाहिँ सुकेपछि त फेरि उज्यालो हुन्छ नि। फेरि टिभी पनि कति महत्त्व लाग्थ्यो के, अहिले त अब चल्दैन चल्दैन होइन। सानो हुँदाखेरि त्यो कति हेरिन्थ्यो टिभी है, अहिले त अब यो थन्केर बस्दै चल्दा पनि चल्दैन। अनि यहाँ यो कति पुरानो बाकस हो के, धेरै वर्ष पुरानो बाकस हो, भयो होला धेरै वर्ष यो बाकस पनि। धेरै पुरानो पुरानो सामानहरू छ क्या यहाँ चाहिँ। दुईवटा थियो, एउटा चाहिँ माथि हाम्रो त्यो उमा राख्छ, एउटा चाहिँ यो मम्मीको कपडा छ, अझै पनि फाल्न मन लाग्दैन मम्मीलाई। ठिकै छ। हेर्नु त अब यत्रो भाँडा धुनु छ यार, सबै भाँडा निकाल्यो। यो सबै धुनुपर्ने हो। हामीले चाहिँ भर्खर खाना खाएर अनि सबै भित्र चाहिँ सबै काम भ्याइसक्यो। अनि त्यो बिस्तारहरू पनि निकालेको थियो नि त, अनि त्यो सबै मिलाएर अनि कपडाहरू सबै उठाएर अब चाहिँ भाँडा धुन लागिरहेको छु म चाहिँ। सबै भाँडाहरू निकालेको क्या, कालो भएको भाँडाहरू सबै। अब चाहिँ भाँडा धुनुपर्ने हुन्छ। टाइम पनि कति भयो, कति बज्यो मम्मी,
पहिला यो पखालेर त्यो कपहरू सब यसमा हालेर त्यता थन्काउने, त्यहाँबाट फेरि अरू चिज
कति बज्यो?
1:30 भयो कि 2 बज्नु लाग्यो।
बाफ्रे, अझै कति धेरै छ यार भाँडा धुनु। साथीहरू हेर्नुहोस्, पानी पर्यो ठुलो न ठुलो। भर्खर पखाल्दै थिएँ भाँडा, अझै यत्रो छ के। मम्मीले पखाल्दै हुनुहुन्छ, मैले मस्काइदिएको थिएँ। अनि यत्रो भाँडा धोइसक्यो, अझै छ हेर्नु न, यत्रो छ यार। साथीहरू लास्टै बिजोग भयो, देख्नु है यहाँ यत्रो भाँडा धोयो होइन। अनि धुँदा धुँदा पानी परेर सबै भिज्यो हेर्नु त, कति ठुलो पानी पऱ्यो हेर्नु न। यस्तो ठुलो पानी पऱ्यो के, भर्खरै भाँडा धोएर भ्याएर मेरो कपडा सबै भिज्यो। अब चाहिँ म भाँडा मिलाउन लागेको छु।
निलो निलो सानो सानो।
फाइनल्ली साथीहरू घर लिपेर पनि भ्याइसक्यो, अनि भाँडा धोएर नि भ्याइसक्यो।
अहिले चाहिँ अब यो उज्यालो हुन्छ क्या बेलुकातिर चाहिँ, अहिले बेलुका देखाउँछु म हजुरहरूलाई होइन। यो हल्का कालो भएको चाहिँ सेतो हुन्छ क्या अहिले। अनि यतातिर चाहिँ यो चाहिँ हाम्रो किचन भइहाल्यो होइन। हजुरहरूलाई होम टुर गराउँछु है त म आज। यो चाहिँ यो हाम्रो किचनको बेड हो। अब पाहुनाहरू धेरै आएको बेलामा चाहिँ सजिलो हुन्छ नि त, त्यो भएको भएर चाहिँ हाम्रो किचनमा दुईवटा बेड छ। अनि यो यता हल्का सामानहरू राख्ने ठाउँ भयो। अनि यो चाहिँ ग्यास राख्ने ठाउँ हो। अनि त्यहाँ चाहिँ टुसा छ, हिजो टिपेको टुसा छ। अनि यहाँ चाहिँ मैले अघि नै सबै भाँडाहरू मिलाइसकेँ होइन, सबै भाँडाहरू मिलाइसकेँ।
पनिर पनि यसमा राख्यौ।
अनि यहाँ चाहिँ यस्तो छ। अनि यहाँ सबै यहाँ थाल थाल ग्लास ग्लास अनि बटुकोहरू तल, अनि त्यहाँ कपहरू यसरी मिलाएको छु मैले चाहिँ। अनि यहाँ चाहिँ हाम्रो चाहिँ यता माथि चाहिँ आँटी भन्छ कि, यतातिर माथि चाहिँ आँटी हो यो चाहिँ। अनि यहाँ चाहिँ यसलाई चाहिँ भार भन्छ होइन। यो भार चाहिँ के को लागि काम लाग्छ भने चाहिँ अनि कुनै सामानहरू अब यो जस्तै खुर्सानीहरू होइन सुकाउनु पर्यो भने यहाँबाट आगो बल्छ, माथि सुकिरहेको हुन्छ होइन। यहाँ चाहिँ अरू सामानहरू राखिन्छ, किचनमा चाहिने सामानहरू। अनि यहाँ तल देखेको चाहिँ यो चाहिँ यहाँ चाहिँ मासु सुकाउँछ होइन। अनि यहाँ चाहिँ किचन भइहाल्यो हाम्रो खाना बनाउने ठाउँ। अनि यहाँ पनि एउटा बेड छ। यो बेड चाहिँ अब त्यही हो, दुईवटा बेड छ यहाँ चाहिँ किचनमा चाहिँ। पाहुनाहरू आउँदाखेरि चाहिँ सजिलो हुन्छ भनेर। अब उता पनि एउटा रुम छ होइन, छन चाहिँ, तर सजिलो हुन्छ भनेर चाहिँ यसरी राखिएको छ। अनि यहाँ यसरी छ। अनि यता चाहिँ रुम छ होइन, मैले रुम चाहिँ सफा गरेको छैन क्या। यहाँ चाहिँ रुम छ, मैले चाहिँ सफा गर्नु भ्याएको छैन क्या, अहिले सफा गर्छु रुम चाहिँ। अनि
गर्छ।